गाडी छ नि, त्यो गाडीलाई यस्तो पाराले राखिदिएको हुन्छ कि
तेन देवो ज्याति भुवनानि पश्यन्नः। ओम गोभ्यो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। अर्को उतापट्टि।
त्यो एकछिन छ एउटा त्यो बेन्चीमा छ सर।
एउटा चाहियो। ल ल।
बेन्ची।
सर, ए तपाईँको नाम बताइदिनुहोस् न।
रोहित छेत्री।
रोहित छेत्री। यसरी आज यहाँ विक्रम फाउन्डेसन दार्जिलिङबाट चाहिँ तपाईँहरूलाई यो सहयोग गरिरहेको छ है, कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
यसमा धेरै धेरै खुसी छु। आखिर उहाँहरूलाई म धेरै धन्यवाद।
तपाईँको घर चाहिँ डिग्री कलेज हो।
घर यही डिग्री कलेज लाइन। हजुर।
परिवार कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी चारजना परिवार छ,
कतिजना परिवार हुनुहुन्छ? चारजना हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा?
दुईजना छोराछोरी र मिसेस म।
आज यसरी दार्जिलिङबाट है विक्रम फाउन्डेसन तपाईँहरूको निम्ति आउनुभएको छ है, यसरी यहाँ गाईहरू दिएर सहयोग गरिराख्नु भएको छ, के भन्नु चाहनुहुन्छ भनिदिनुहोस्।
यसमा म त अब त्यो भन्नु त के छ र, अब यहाँ उहाँहरूलाई धेरै धेरै खुसी चाहन्छु। मैले मेरो बिग्रन भएकोमा उहाँले त भेटनेरीबाट उहाँहरूको नामबाट मलाई सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै।
तपाईँले यो गाई पाल्नुहुन्छ कि पाल्नु भनेर सोच्नु भएको छ कि कस्तो के?
यो गाईबाट म बच्चा बच्ची यो उत्पन्न गर्छु, यही गाईलाई स्याहार गरेर बस्छु, यही गाईको दुध खान्छु।
हुन्छ, thank you.
हुन्छ, thank you. हजुर।
देवानां धूपोऽयं प्रतिगृह्यतां धूपं
खान्छ खान्छ, होइन होइन, मुखमा हालिदिनु, तान्छ।
बोक्रा खाँदैछ।
तानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तोः प्रदक्षिणां पदे पदे गतं शोकं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्मतिर्पुण्यहं तव दर्शनात्। हुन्छ, तपाईँहरू यो लिनुहोस्।
पुण्यको दिन, रमाइलो दिन। आज 5 नोभेम्बर 2025, आज गुरु नानकज्यूको पनि यो जन्म जयन्ती अनि यो जन्म जयन्तीको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि हजुरहरूलाई विदित भएको कुरो कि विगत 4 अक्टोबर 2025 ले जुन चाहिँ हाम्रो दार्जिलिङको विभिन्न क्षेत्रहरूमा पहिरोको प्रकोपमा हाम्रा धेरै मानिसहरूले ज्यान गुमाए। त्यति मात्र होइन, त्यहाँनिर हाम्रो गाईबस्तुको पनि धेरै क्षति भएको कुरो तपाईँहरूलाई थाहा छ। अनि धेरैले यो गाईबाट नै एउटा आय स्रोत गरेर आफ्नो परिवारलाई धाक्ने गर्थे, तर हठात त्यो प्रकोपमा गाईहरूको पनि यसरी मृत्यु भएको कारणले गर्दा उहाँहरूलाई धेरै तकलिफ कष्टहरू भएको थियो। तर आज विकरन फाउन्डेसनले एउटा माध्यम बनेर उहाँहरूले एउटा गाई डोनेट गर्ने एउटा कुरो तपाईँहरूलाई थाहा छ। अनि यो एउटा हामीले यो कार्यक्रमलाई विकरन फाउन्डेसनले इनिसिएटिभ लिएर अघि बढ्नु भएको छ र यसको सबैभन्दा ठुलो श्रेय चाहिँ हामी हाम्रो डोनरहरूलाई दिन चाहन्छौँ, हाम्रो दाताहरू, जसले हाम्रो एउटै कुरालाई पनि उहाँहरूले मनमा लिइदिनु भएर सबैजना नै एउटा कोही इन्डिभिजुअल आउनुभयो, कोही परिवारबाट आउनुभयो, सबैले नै यो गाई दिने पनि एउटा कुरा राख्नुभयो। अनि हामीले विशेष गरी विकरन फाउन्डेसनले यो आशा गाई आशा प्रोजेक्ट भनेर राखेको छ। एउटा आशा है, हामी बेलुकी सुतेपछि बिहान हुन्छै हुन्छ भनेर हामीले एउटा आशा गरेको हुन्छौँ, रात भएपछि दिन हुन्छै हुन्छ, दिन भएपछि रात हुन्छै हुन्छ। अनि हामी जति पनि यो प्रकोपमा सक्नुभएको थियो, तर त्यो आशालाई फेरि पनि पुनः जीवित गर्नको निमित्त आज विकरन फाउन्डेसनले एउटा इनिसिएटिभ लिएको छ। विकरन फाउन्डेसन जुन चाहिँ फाउन्डेसन हितार्थ कार्य गर्दै आएको कुरो तपाईँहरूलाई थाहा छ। यसका हाम्रा प्रमुख आदरणीय विक्रम राईज्यू अनि
क्लब उहाँहरूले, स्पेसली मेरो आमा, उहाँहरूले आफै मलाई डेली अपडेट दिँदै को कोले गाई दिन्छ भनेर उहाँहरूले मलाई अपडेट दिइरहनु भएको छ। Thank you so much. तपाईँहरूले बेनिफिसियरिजलाई पनि, हामीलाई भन्दा पनि उहाँ इनरव्हिल क्लबलाई thank भन्नुपर्छ, किन उहाँहरूले नै दिनुभएको। साथैमा अल्सो हामीसँग अझै एउटा डिपार्टमेन्ट हामी क्लोजली काम गर्छौँ, उहाँ चाहिँ ARD department. So thank you so much है डक्टर उत्तम। उहाँसँग हामी बात चाहिँ भएको छैन, तर थ्रु वाट्सएप है, all the veterinary young doctors also here. उहाँले हामीलाई पुरा हेल्प गरेर they've given us some healthy cows. उहाँले गाई यहाँबाट घर पुऱ्याएर उहाँहरूले गाईलाई अलिकति रेखरेख पनि गर्ने है। They keep us updated with the cows health also, so till the cow is an adult है, राम्रो हुन्जेलसम्म। र यो प्रोजेक्ट जुन चाहिँ हामीले सुरु गरेको थियो, सो इनिसियली हामीले जब यो सोचेको थियो That यो लसमा यत्रो बिना लस भयो, हामीले चाहिँ के चाहिँ दिनु सक्छ भनेर चाहिँ हामीले गाई दिने चाहिँ हामीले जब सोच्यो, we took a list है। त्यो पनि हामीले एआरडी डिपार्टमेन्टलाई हेल्प मागेर हामी आफै पनि जहाँ जहाँ जाँदा हामीले देख्यो र 24वटा गाई मरेको छ यो डल्लै डिजास्टरमा। So we said we can try and at least त्यसलाई चाहिँ हामीले दिनु सक्ने स्थितिमा छ भनेर हामीले जब यो डोनर्सहरूलाई हामीले अपिल गर्नु सुरु गऱ्यौँ र डोनर्सहरूले पनि उहाँहरूले एकदमै राम्रो पोजिटिभली हामीलाई उहाँहरूले रिस्पोन्स गरिदिनु भयो। धेरै धेरै धन्यवाद। र यो गाईको नाम हामीले आशा राखेको छौँ, होप हो। र यस्तो डिजास्टरको बादमा आज हेर्नुहोस् कति राम्रो दिन है, र आज दिन पनि राम्रो छ। तपाईँहरूले गाई घरमा लगिदिनुहोस् र गाईको नाम आशा गरिदिनुहोस्। र हामीले धेरै डोनर्सले बिचरा उहाँहरूको यो माया हो यो आशा गाई। सो प्लिज तपाईँले यसलाई याद पनि गरिदिनुहोस् है, घरमा गएर टाइम पायो भने हामीलाई यसो उहाँ भेटहरूलाई यसो नक्सा पठाइदिएन, हामी फेरि डोनर्सलाई पठाउन हामीलाई सजिलो हुन्छ। So thank you so much. र एडमिनिस्ट्रेसनलाई है, विवेकज्यू हाम्रो यहाँ थानाबाट पनि आइदिनु भएको छ, एआरडी डिपार्टमेन्ट I know अस्तिको पालि पनि छुट्टी थियो, आज पनि छुट्टी भयो, तर thank you so much. उहाँ कालिम्पोङबाट आउनु भएको, so in holiday, so big applause to the ARD department है। उहाँहरू बिना the project wouldn't have work. आज छुट्टी हो र उहाँहरू यहाँ हुनुहुन्छ। So thank you so much है, र सबैजना डोनरलाई। सो हाम्रो एउटा सानो कार्यक्रम छ, we like to give our certificate एक एकवटा।
दार्जिलिङबाट चाहिँ तपाईँहरूलाई यो सहयोग गरिरहेको छ है, कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
यसमा धेरै धेरै खुसी छु। आज उहाँहरूलाई म धेरै धन्यवाद भन्छु।
तपाईँको घर चाहिँ
घर यही डिग्री कलेज लाइन।
डिग्री कलेज हो।
हजुर हजुर, हामी चारजना परिवार छ,
परिवार कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना परिवार हुनुहुन्छ? चारजना हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा?
दुईजना छोराछोरी र मिसेस म।
आज यसरी दार्जिलिङबाट है विक्रम फाउण्डेशन तपाईँहरूको निम्ति आउनुभएको छ है, यसरी यहाँ गाईहरू दिएर सहयोग गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ भनिनुहोस्।
यसमा म त अब भन्नु त के छ र, अब यहाँ उहाँहरूलाई धेरै धेरै खुसी चाहन्छु। मैले मेरो बिग्रन भएकोमा उहाँले त भेटनेरीबाट उहाँहरूको नामबाट मलाई सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै।
तपाईँले यो गाई पाल्नुहुन्छ कि पाल्नु भनेर सोच्नु भएको छ कि कस्तो के गर्नुहुन्छ यो गाई? यो गाईलाई चाहिँ पाल्नुहुन्छ?
यो गाई पाल्छु, यो गाईबाट म बच्चा बच्ची यो उपचार गर्छु, यही गाईलाई स्याहार गरेर बस्छु, यही गाईको दुध खान्छु।
हुन्छ, thank you so much.
Hari Om तत्सत्। ओम विष्णु ओम विष्णु विष्णु
दिइराख्नु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई अब हामीले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ, किनभनेदेखिलाई हामीले यस्तो दुःखमा सानोतिनो भए पनि एउटा गाई पाएर हामीले उन्नति गर्ने एउटा
बाटो पाउनुभयो।
बाटो पायौँ, हामीलाई खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम चाहिँ के हो?
मबिन पोखरेल।
मबिन पोखरेल हुनुहुन्छ है। यो गाई चाहिँ लगेर तपाईँले के सोच्नु भएको छ?
यसलाई अब धेरै नै मेरो सोच छ, यसलाई लगेर राम्रो बनाउँछु, माउ बनाउँछु भन्ने एउटा सोच छ मेरो।
हजुर।
यसलाई मजाले स्याहारेर दुध यसलाई उत्पादन गर्ने एउटा मेरो सङ्कल्प छ।
तपाईँ यो गाई दिएकोमा कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी, हजुर, एकदमै खुसी छु म भन्दै म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एकदमै खुसी छ। हजुर, हुन्छ, हवस्।
लास्ट जुन चाहिँ डिजास्टर भयो होइन, डिजास्टरमा हामी धेरै धेरै जग्गामा गयो र जग्गामा जाँदा रिपोर्ट हामीले धेरै रिपोर्ट लगेर धेरै क्षति भएको छ, कसैको घर गएको छ, कसैको के गएको छ। र हामीले चाहिँ जहाँ जहाँ गाई, जहाँ जहाँ खस्नु भएको थियो, त्यसको रिपोर्ट लगेर चाहिँ बिजनबारी ब्लकमा आज हामीले बाँड्यौँ। अलटुगेदर 7वटा गाई खस्नु भएको रहेछ बिजनबारीमा र आज हामीले 4टा चाहिँ बाँड्यौँ। अब अझै 3टा छ। सो नेक्स्ट फेजमा हामीले 3टा र यो चाहिँ एआरडी डिपार्टमेन्टले हामीलाई गाई खोज्नुमा हेल्प गरिरहेछ र हामी आज बिजनबारीमा, अब नेक्स्ट चाहिँ फेरि हामी मिरिकमा पनि बाँड्छौँ। र टोटल चाहिँ हाम्रो 24वटा गाई बाँड्ने जुन चाहिँ रिपोर्ट आएको छ एआरडीमा, 24वटा गाई खसेकोमा त्यो 24वटा गाई चाहिँ हामी बाँड्ने भएको छ। यो गाईको प्रोजेक्टको नाम चाहिँ हामीले आशा गाई, होप है, एउटा होप। यो आज हामीले 4टा आशा हामीले बाँड्यौँ र साथैमा हामी अझै 3टा बाँड्ने बिजनबारीमा र त्यसको बादमा मिरिक जाने, मिरिकमा पनि बाँड्ने। सो त्यसरी गरेर हामीले 24वटा गाई चाहिँ टोटल आशा प्रोजेक्ट गाईबाट हामीले बाँड्नेछौँ। र यो गाईहरू जुन चाहिँ दिनेछ उहाँहरू डोनर्स हो र आजको डोनर्स चाहिँ Inner Wheel Club of Darjeeling हो। उहाँहरूले मेम्बर्सहरूले मिलाएर उहाँहरूले दिनुभएको थियो र यो चाहिँ हामीले एउटा इनोभेटिभ खालको प्रोजेक्ट लाग्यो, किनभने गाई दान चाहिँ धेरै मान्छेले गर्छ तर यस्तो बेला गाई दान गरेको हो जुन चाहिँ हामीले क्षति भएको जग्गामा गाई दान गऱ्यो भने एकपट्टि हेऱ्यो भने रिलिजियसली पनि राम्रो, अर्कोपट्टि जसले थाप्छ उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ भनेर चाहिँ हामीले आशा गाई राख्यौँ।
विक्रमजी, तपाईँहरूले त सुकियामा पनि गर्नुभएको थियो।
यो स्टार्टिङ चाहिँ हामीले गाई तिहारको दिनमा गरेको थियौँ र एआरडी डिपार्टमेन्ट छुट्टी हुने छुट्टी थियो त्यो दिन पनि र आज पनि छुट्टी छ।
एउटा नौलो प्रोजेक्ट नि है, सायदै यो सर्वप्रथमै भएको होला गाई दान गरेको एउटा एनजिओले है।
हजुर हजुर,
वास्तवमा यो कहाँबाट तपाईँहरू आयो सर?
वास्तवमा खासमा हामी जब फिल्डमा खट्यौँ, फिल्डमा हुँदा मान्छेले धेरै चिजहरू देख्छ र हामीले चाहिँ जुन चाहिँ हामी गर्नु सक्छौँ, र घर त सबैको बनाउनु सक्दैन हामीले हो, कसैको जमिनमा धेरै छ, प्रोटेक्सन वालहरू माग्छ, कसैलाई के अरू के चाहिरहेछ, यो जुन चाहिँ क्षतिहरू छ जुन चाहिँ हामीले नगर्नु सक्ने चाहिँ हामीले त्यसमा आफ्नो वर्ड देख्छौँ र तर यो गाई दिने जति छ हामीले सक्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
यो जुन तपाईँले तिनवटा भन्नुहुँदैछ, यो
एआरडी डिपार्टमेन्टले जब पाउँछ, उहाँले जब सर्टिफाई गर्छ, उहाँले जब बोलाउँछ, हामीले त्यति बेला नै बाँड्ने।
अन्तमा सबैलाई के
मेसेज एउटै छ द्याट जसरी डिजास्टर आएको थियो बिजनबारीमा है, त्यसमा चाहिँ हामीले होप चाहिँ हराउनु हुँदैन। यो त्यसै कारणले हामीले यसलाई आशा प्रोजेक्ट राखेको छौँ र एउटा होप हो, किनभने डिजास्टरको बादमा पनि यत्रो आज हेर्नुहोस् कति राम्रो दिन छ, तर त्यो दिन सम्झिनुहोस् कस्तो पानी परेको थियो। र यस भन्दै आज कसैको दिनमा आज नराम्रो होला, तर एक न एक दिन चाहिँ राम्रो, there will be sun after the rain भन्ने जस्तो।
हुन्छ, thank you so much है।
म चाहिँ प्रेसिडेन्ट हो इनर व्हील क्लब दार्जिलिङबाट हो। अनि हामीलाई चाहिँ विकरन फाउन्डेसनकोबाट सुन्यौँ हामीले यसरी गाई दानहरू हुँदैछ अरे भनेर। अनि हाम्रो पनि मेम्बर्सहरू इच्छुक हुनुभयो। अनि सबैजनाले आफूले भलिन्टरीली नै आफैहरूले नै म पनि दिन्छु, म पनि दिन्छु भनेर आफ्नो कन्ट्रिब्युसनहरू दिनु थाल्यो। अनि एउटा गाई चाहिँ अमर दाजु र कुमकुम दिदी विक्रमको आमा बाबाले नै गर्छु दिन्छु भनेर भन्नुभयो। अन्त एउटा चाहिँ नर्बु फ्यामिली हिमालयन नर्सरी, उहाँ पनि हाम्रो मेम्बरै हुनुहुन्छ। अनि एउटा गाई चाहिँ मेरो तर्फबाट, अनि अरू चाहिँ सबै कम्बाइन गरेर कन्ट्रिब्युसन गरेर क्लबको फन्डबाट होइन, इन्डिभिजुअल कन्ट्रिब्युसन गरेर डोनेट गरेको गाईहरू हो यो। अनि हामी धेरै धेरै धन्यवाद कृतज्ञ छौँ विकरन फाउन्डेसनकोबाट हामीले पनि अलिअलि दान पुण्य गर्ने मौका पायौँ भनेर।
हुन्छ, thank you so much है।